नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आश्विन महिनाको 16 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, भाद्र शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 9:42 उपरान्त पञ्चमी तिथि। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 3 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143 यलाथवा। आज सूर्योदय बिहान 5:57 र सूर्यास्त साँझ 17:47। आज पञ्चमी श्राद्ध। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज 16 श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनुका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुल पुस्तौँ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक विश्वास। आज मंगल चौथी व्रत। भगवान श्री गणेशको जन्मतिथि चतुर्थी तथा मंगलबार भएकोले मंगलबार परेको चौथी तिथिलाई मंगल चौथी भनेर श्री गणेशको विशेष पूजा आराधना गर्ने परम्परा। श्रद्धा र भक्तिले गरिएको पूजाबाट श्री गणेशजी प्रसन्न भई भक्तहरूको मनोकांक्षा पूरा गर्नुहुने धार्मिक विश्वास। मुलुकमा विभिन्न राजनैतिक परिवर्तनबाट संघीयता कायम भई गाउँ गाउँमा सिंहदरबार आए पनि कालीकोटका मानिसहरू अदालतभन्दा गाउँका देवी देवताको बढी भर र विश्वास। जति बेला पनि भाकल र वर मागेर आफ्नो अभिलाषा तथा न्याय पाउन सकिने गाउँघरकै देवी देवताका थान नै उनीहरूको लागि न्यायालय। देवताका अगाडि जोसुकैले पनि आफूले गरेका कमजोरी स्वीकार्ने मान्यता। कर्णालीको मस्टोको पश्चिम नेपालको खस संस्कृतिमा गहिरो प्रभाव। कर्णालीको मौलिक पहिचानका रूपमा रहेको मस्टो मेला जुम्लामा हरेक 2 महिनाको अन्तरमा लाग्ने परम्परा। मेलामा आफूले चिताएको पुरा होस् भनेर भाकल गर्ने तथा आफूले चाहेको सोचेको पुरा भएपछि खुसीमा मस्टो देवतालाई आफ्नो भाकल पुरा गर्न आउने भक्तजनको भिड देख्न पाइने। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभारा जाने सडक कालोपत्रे नहुँदा तीर्थयात्रीलाई शास्ति। दसैँ तिहार नजिकै सँगै पाथीभारा दर्शनको मुख्य सिजन सुरु भए पनि सडक कालोपत्रे नभएका कारण तीर्थयात्रीले यात्रामा शास्ति खेप्न बाध्य। पाथीभारा सडक कालोपत्रे गर्नलाई निर्माणको जिम्मा भइसकेको भए पनि काम नगरिएकाले सडकको अवस्था जस्ताको त्यस्तै। अब समाचार विस्तारमा। आज 16 श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध गरिँदैछ। चन्द्रमान अनुसार अश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा 16 श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्म 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पार्वण श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा समेत बताइएको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय भएकाले यसलाई पितृपक्ष भनेर चिनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेको पितृपक्षका केही विशेष तिथिहरूमा श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। एक रिपोर्ट।
एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पारण श्राद्ध पनि भनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेका विभिन्न तिथिहरूमा श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष पञ्चमी तिथिमा अविवाहित स्थितिमा मृत्यु भएको परिजनको श्राद्ध गर्ने नियम छ। यसलाई कुमार पञ्चमी पनि भनिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमी तिथिमा माताको श्राद्धको लागि उत्तम मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिवंगत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिनमा चाहिँ सन्यास लिएका परिजनहरूको श्राद्ध गर्ने नियम छ।
यसैगरी आश्विन कृष्ण पक्ष चतुर्दशी तिथिमा अकाल मृत्यु भएका परिजनको श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष अमावस्या तिथिमा भने कारणवश पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न बित्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने शास्त्रीय वचन रहेको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी आश्विन शुक्ल प्रतिपदा तिथिमा माउली बाजे बजैको श्राद्धका लागि उत्तम मानिन्छ। यदि माउलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्यु तिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुने धार्मिक विश्वास छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख गरिएको छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पारुण श्राद्ध भनिन्छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनको तिथिलाई आधार मानेर प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पारुण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पारुण श्राद्ध पनि भनिन्छ। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकोले यसमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल, नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्दछन्। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न नजाने परम्परा रहेको छ। पितृपक्षमा प्रतिपदादेखि औँसी भित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पाइन्छ। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमा श्राद्ध गर्नुपर्ने भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेकाहरूको मात्र श्राद्ध गर्ने परम्परा छ। पारुण श्राद्ध अपराह्नमा गर्नु भन्ने शास्त्रीय वचन रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने सोह्र श्राद्धका लागि आवश्यक पर्ने अपराह्नकालको समय निर्धारण गरिएको छ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने भए पनि पिण्डदान भने तिथि समातेरै समयभित्रै गर्नुपर्ने, अन्यथा पितृले नपाउने मान्यता छ। श्रद्धाले गरिने भएकाले यसलाई श्राद्ध भनिएको हो। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने र मुक्ति मिल्ने धार्मिक मान्यता रहेको छ।
आज मंगल चौथी व्रत परेको छ। यस व्रतमा भगवान श्री गणेशको आराधना र स्मरण गर्ने गरिन्छ। सनातन वैदिक संस्कारमा कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर कामको थालनी गर्नुभन्दा पहिले भगवान श्री गणेशको आराधना र स्मरण गर्ने परम्परा छ। भगवान श्री गणेशलाई मंगलकारक देवताका रूपमा पूजा गर्ने गरिन्छ। मंगलबारलाई भगवान गणेशको प्रिय बारको रूपमा मान्ने चलन छ। भगवान श्री गणेशको जन्मतिथि चतुर्थी पर्ने भएकाले मंगलबार परेको चौथी तिथिलाई मंगल चौथी भनेर विशेष पूजा आराधना गरेर मनाउने गरिन्छ। मंगलबार भगवान श्री गणेशको व्रत बस्ने व्रतालुहरूले चौथी तिथि परेको दिनबाट मंगलबारको व्रत प्रारम्भ गर्ने गर्दछन्। श्रद्धा र भक्तिले गरिएको पूजाबाट श्री गणेशजी प्रसन्न भई भक्तहरूको मनोकांक्षा अवश्य नै पूरा गर्नुहुनेछ भन्ने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
भगवान गणेश शुभ फल प्रदान गर्ने देवताको रूपमा चिनिनुहुन्छ। मंगलबारको दिन श्रद्धापूर्वक गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भएर व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता छ। उक्ति अनुसार कलियुगमा चण्डी, दुर्गा र विनायक गणेशजीको प्रधान एवं प्रथम पूज्य हुनुहुन्छ। अतः माता दुर्गा भवानी र विघ्नहर्ता गणेशजी भगवानको महिमा हाम्रो शास्त्रहरूमा वर्णित रहेको छ। विघ्नहर्ता गणेशजी भगवानलाई खुसी पार्न सके धर्म, अर्थ, काम र मोक्ष इच्छा पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा वर्णन गरिएको छ। मंगल चौथीका दिन व्रतालुले रीति सिद्धिसहित गणेशजीको पूजा पाठ, व्रत कथा एवं आराधना गरे धन, पुत्र, जीवनसाथी, मंगल ग्रहको शुभ फल र मानसिक शान्ति पाउने र सबै प्रकारका दुःख कष्ट र विघ्न बाधा आदि सबै हराउने विश्वास भइआएको छ। त्यसैले यस दिन बिहान उठेर स्नान आदि नित्य कर्म गरेर शुद्ध चित्त भएर रातो रङका वस्तुहरू अक्षता, सौभाग्य, श्रृङ्गार, नरिवल, फलफुल, पकवान, धूप बत्ती, कपुर, रातो फुल, माला, लड्डु, दुबो आदि सामग्रीले आह्वान पूजन गरेर विघ्नहर्ता गणेश भगवानको ध्यान आह्वान तथा मन्त्र जप गर्दै धूप, दीप, फल, प्रसाद, दक्षिणा, पान सुपारी आदि अर्पण गरेर गणेशजीको पूजा आराधना गर्नुपर्दछ। दिनभर भगवान गणेशको स्मरण गरेर साँझमा आरती तथा प्रार्थना पुष्पाञ्जली गर्नुपर्ने नियम रहेको छ। तत्पश्चात आफ्नो मनोकामना पूर्ण होस् भनेर विघ्नहर्ता गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आशीर्वाद लिई प्रसाद ग्रहण गर्नुपर्दछ। यसरी श्रद्धा र भक्तिले गरिएको पूजाबाट गणेशजी प्रसन्न भई भक्तहरूको मनोकामना अवश्य नै पूरा गर्नुहुनेछ भन्ने धार्मिक विश्वास रहिआएको छ।
मुलुकमा विभिन्न राजनीतिक परिवर्तन भए। मुलुकमा सङ्घीयता आएपछि गाउँ गाउँमा सिंहदरबार पनि आए, तर कालीकोटका मान्छेहरू अदालतभन्दा गाउँका देवीदेवताको बढी भर र विश्वास मान्ने गरेका छन्। कालीकोटमा परापूर्वकालदेखि गाउँका जनताका लागि न्यायालय भनेकै देवीदेवताका थान हुन्। परापूर्वकालमा जिल्लाका अदालतसँग जनताको सहज पहुँच थिएन। नदी र खोलाका कारण सहज थिएन भने पुलहरू पनि बनेका थिएनन्। त्यसैले सदरमुकाम आउन धेरै कठिन थियो। तर त्यति बेला गाउँघरकै देवी देवताका थान भने जताततै भेटिन्थे, जहाँ जति बेला पनि भाकल र वर मागेर आफ्नो अभिलाषा तथा न्याय पाउन सकिन्थ्यो। गाउँघरकै देवी देवताका थान उनीहरूका लागि न्यायालय बनेका थिए। एक रिपोर्ट।
गाउँका सिंहदरबार अर्थात् गाउँमा रहेका स्थानीय सरकारले न्यायिक समिति बनाएका छन्। तिनका कामहरू पार्टी आस्थासँग जोडिएर हुन्छन्, जसलाई गाउँका न्यायालय पनि भन्छन्। तर त्यसमा जनताको विश्वास खासै छैन, जसका कारण उनीहरूसँग जनताका सबै किसिमका गुनासा नै जाँदैनन्। तर एकजना धामीसँग वर्षमा हजारौं जनताका अपेक्षा गुनासा र उजुरीहरू आउने गरेका छन्। अहिले पनि अड्डा अदालतमा धेरै जस्तो टाठा बाठा र हुने खानेहरू मात्र जान्छन्। गाउँका गरिब निमुखाहरूको न्यायालय त देवी देवताका थान नै रहेका छन्। बिना पैसा जति बेला पनि भाकल र वर माग्न सकिने गाउँघरकै देवी देवताका थान उनीहरूका लागि न्यायालय हुन्। गाउँमा केही घटना हुन् वा वाद विवाद, जे जस्ता विवाद निम्ति पनि गाउँकै देवी देवताका मठ मन्दिरकै थानका घण्टामा कसम खाएर छोएपछि सत्य त्यहीँबाट आउँछ भन्ने जनविश्वास अहिले पनि छ। धर्म संस्कृति अनुसार सन्तानका लागि भाकल गर्ने, विवाह, व्रतबन्ध, लगन र साइत जस्ता कामका लागि पनि ग्रामीण बस्तीमा देवता गुहार्ने चलन छ। देवी देवताको डरले यहाँका बासिन्दा अपराध गर्न पनि डराउने गरेको स्थानीयको भनाइ छ। व्यक्तिगत समस्यामा ग्रामीण बस्तीमा देवता गुहार्ने चलन अहिले पनि रहेको छ। देवताका अगाडि हरेक मानिसले आफूले गरेका कमजोरी स्वीकार्छन्। परम्परादेखि पुजिँदै आएका मस्टो, धवलपुरो, काला सिल्लो, कैलाश महादेव, नैनेल महावै, जगन्नाथ, खापर लगायतका देवी देवताका मन्दिर गाउँका लागि न्यायालय हुन्। त्यहाँका धामीले झैझगडा, जारी, चोरी, जग्गा जमिन, साँप, सिमाना, अंशबन्डा जस्ता मुद्दाको फैसला माडु अर्थात् थानबाटै गर्ने चलन छ। यसलाई सबैले मान्ने पनि गरेका छन्। अदालतमा पुगेका मुद्दामा समेत देवता पुकारेर मिलापत्र हुने गरेका उदाहरण पनि रहेका छन्। अदालतमा झुट बोलेको मान्छेले पनि देवताको मन्दिरमा सत्य बोल्ने गरेका छन्।
भाषा, संस्कृति र परम्पराको हिसाबले कर्णाली भरिपूर्ण छ। घर घरमा कलाकार र कलाकारिता छ। त्यति मात्र नभई धार्मिक आस्थाका ऐतिहासिक धरोहर कर्णालीमा थुप्रै छन्। तीमध्ये एक हो कर्णालीको मस्टो संस्कृति। अहिले पनि कर्णालीमा जीवित छ यो। खस जातिका कुल देवताका रूपमा लिने मस्टो देवता कर्णालीवासीका घर घरमा रहेका छन्। इतिहास अनुसार मस्टो संस्कृतिको उद्गमस्थल समेत कर्णाली प्रदेशको जुम्ला सिन्जालाई मानिन्छ। मस्टो संस्कृति कर्णालीको मौलिक पहिचान हो। जुम्लाबाटै सुदूरपश्चिमभरि खस जातिसँगै मस्टो देवताको पूजा गर्ने चलन सुरु भएको संस्कृतविदहरूको भनाइ छ। एक रिपोर्ट।
इतिहास अनुसार मस्टो संस्कृतिको उद्गम स्थलमध्ये कर्णाली प्रदेशको जुम्ला सिन्जालाई मानिन्छ। पछि भारतको कुमाउँ गढवाल हुँदै नेपालका बझाङ, बाजुरा, डोटी, डडेलधुरा, अछाम लगायत जिल्लामा मस्टो प्रचलन सुरु भएको पाइन्छ। छैटौं शताब्दीमा खस जातिको अस्तित्व कर्णालीमा देखिन्छ। त्यसको 400 वर्षअघि जुम्लाबाट गई कुमाउँ गढवालमा खस जातिले राज्य गरेको देखिन्छ। त्यसैले जुम्लाबाट जहाँ गए पनि त्यही रहेका खस जातिले मस्टो देवता पुज्ने गर्छन्। जुम्लाबाटै सुदूरपश्चिमभरि खस जातिसँगै मस्टो देवताको पूजा गर्ने चलन सुरु भएको संस्कृतविद रमानन्द आचार्य बताउनुहुन्छ। उहाँका अनुसार हिन्दू धर्मका ठकुरी, बाहुन, छेत्री, सन्यासी, कामी, दमाई, सार्की, गन्धर्ववादी, राउटे लगायतका जातिहरू कुलदेवताको रूपमा मस्टोको पूजाआजा गर्दछन्।
नेपाली भाषाको उद्गम स्थल जुम्लामा मस्टो संस्कृतिको ऐतिहासिक महत्व रहेको छ। मस्टोले पश्चिम नेपालको खस संस्कृतिमा गहिरो प्रभाव पार्दै आएको छ। बझाङ, बाजुरा र अछाममा मस्टो संस्कृति अनुसार चैतली मेलामा कसु कसु देवले उपायो चैतल मस्टा गोसाई देवले इन्द्र चैतल पाई भन्ने फाग गाएको पाइन्छ। जो सुर्ती साईको सम्बत 1547 देखि 16240 को एउटा कागजमा मस्टो शब्दको उल्लेख छ। जुम्लामा हरेक 2 महिनाको अन्तरमा मस्टो मेला लाग्ने गर्दछ। आफूले चाहेको कदम पूरा होस् भनेर फूल अक्षता चढाउने भन्दा आफूले चाहेको सोचेको पूरा भएको खुसीमा मस्टो देवतालाई आफ्नो भाकल पूरा गर्न आउने भक्तजनको भिड लाग्ने गरेको छ। मस्टो संस्कृति कर्णालीको मौलिक पहिचान हो।
ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभारा जाने सडक कालोपत्रे नहुँदा तीर्थयात्रीलाई शास्ति भएको छ। पाथीभारा सडकको सुकेटार देउराली काफ्लेपाटी खण्ड ठेक्का लागे पनि कालोपत्रेको काम नहुँदा तीर्थयात्रीलाई दर्शन यात्रामा शास्ति भएको हो। नेपालीको महान चाड पर्व दशैं तिहार नजिकैसँगै पाथीभारा दर्शनको मुख्य सिजन मौसम सुरु भएको छ। दशैं तिहारको मौसमसँगै पाथीभारा दर्शनका लागि बाक्लो संख्यामा उपस्थित हुन थालेको तीर्थयात्रीले भने सडक कालोपत्रे नभएका कारण यात्रामा शास्ति खेप्नु परेको छ। एक रिपोर्ट।
कच्ची सडक भएको हिलो र धुलाका कारण तीर्थयात्रीले यात्रामा शास्ति हुने गरेको छ। पाथिभराको दर्शनमा वार्षिक लाखौं तीर्थयात्री आउने गर्छन्। हालसम्म पनि पाथिभरा सडक भने कालो पत्रे नहुँदा तीर्थयात्रीको यात्रा असहज बनिरहेको छ। बर्खा मौसमका कारण सडक हिलामे र हिउँदमा धुलामे हुने भएकाले तीर्थयात्रीको यात्रा सकसपूर्ण रहने गरेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। सवारी साधनको चापका कारण बर्खामा सडक खाल्डा खुल्डी हुने र हिउँदमा मौसम पछि अत्याधिक धुलामे बन्ने गरेकाले तीर्थयात्रीले शास्ति खेप्नु परेको अवस्था रहेको समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेको भनाइ छ। कार्यकारी निर्देशक काफ्लेका अनुसार बेला बेलामा क्षेत्र विकास समितिले सडकको खाल्डा खुल्डी पुर्ने र मर्मत सुधारको कार्य गर्दै आएको भए पनि सवारी साधनको चापलाई नथेक्ने गरेको छ। पाथिभरा दर्शनको मुख्य मौसमसँगै वर्षैभरि अर्थात् 12 महिना सडक सञ्चालनमा आउने गरेकाले निरन्तर मर्मत सम्भारको कार्य गरे पनि सुधार नआउने गरेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार अझ बर्खा मौसममा अत्याधिक पानी पर्ने हुँदा कच्ची सडक बढी बिग्रिने वा ध्वस्त हुने गरेको छ। खाल्डा खुल्डी पुर्ने लगायतका मर्मतको कार्य गरिरहे पनि बर्खामा हिलामे र हिउँदको समयमा धुलामे हुने सडक कालोपत्रे नगरेसम्म सुधार नहुने उहाँको भनाइ छ। पाथिभराको दर्शनमा आउने तीर्थयात्रीले लामो समयदेखि कच्ची सडकमा असहज यात्रा गरिरहनु दुःखद भएको पनि उहाँले बताउनु भएको छ। पाथिभराको सुकेटार काफ्लेपाटी खण्ड 10.966 किलोमिटर दूरीको सडक कालो पत्रे गर्नलाई 2078मा नै ठेक्का लागेको हो। ताप्लेजुङ स्थित तामोर करिडोर सडक योजना र कन्ट्र्याक्ट निर्माण प्रणालीबीच 2078 पुस 11 गते कालो पत्रेका लागि सम्झौता भएको थियो। कन्ट्र्याक्ट निर्माण प्रणालीले 2081 असार 12 गते भित्र सडक कालोपत्रेको काम सक्ने गरी भ्याटसहित कुल 41,76,47,170 रुपियाँमा निर्माणको जिम्मा लिएको हो। सडक योजनाले ठेक्का भने 96,89,67,280 रुपियाँ बजेटमा आह्वान गरेको थियो। पाथिभरा सडक कालो पत्रे गर्नलाई ठेक्का लागिसकेको अर्थात् निर्माणको जिम्मा भइसकेको भए पनि काम नगरिएकाले सडकको हविगत जस्ताको तस्तै रहेको छ। सुरुमा निर्माण कम्पनीले ठाउँ ठाउँमा एक्साभेटर, जेसीबी लगायतका उपकरण प्रयोग गरेकाले सडक छनै बिग्रिएको स्थानीयले बताएका छन्। ठेक्काको जिम्मा लागेको करिब 21 महिना बितिसक्दा समेत कामको प्रगति 5% पनि नभएको तमोर करिडोर सडक योजनाका सब इन्जिनियर सुवास गुरुङको भनाइ छ। हाल सडक योजनाका निमित्त कार्यालय प्रमुख समेत रहनुभएका गुरुङले बेला बेलामा कामको निरीक्षण हुँदै आए पनि निर्माण कम्पनीले काम नगरेको बताउनु भएको छ। उक्त योजनाका लागि चालु आर्थिक वर्षमा बजेट न्यून भए पनि कामको प्रगतिको आधारमा रकम माग गर्न सकिने हुँदा बजेटको अभाव नहुने उहाँले बताउनु भएको छ। सुरुमा कन्टेक निर्माण प्रणालीका प्रबन्ध निर्देशक गणेश मैनालीले ठेक्का सम्झौताको समय अगावै कालोपत्रेको काम सक्ने गरी निर्माणको कार्यलाई तीव्रता दिइने बताउनु भएको थियो। तर सम्झौता अवधि सकिनलाई करिब 9 महिना बाँकी रहँदा प्रगतिमा मापन गर्न मिल्ने गरीसम्म निर्माणको काम भएको छैन। बर्खा मौसम सकिनासाथ पाथिभरा दर्शनको समय काम गर्नेहरू जनशक्ति र निर्माण सामग्रीको अभावका कारण काममा ढिलाइ भइरहेको निर्माण कम्पनीका इन्जिनियर मदन कठायतले बताउनु भएको छ।
अहिले हामी भक्ति समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सोह्र श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनुका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुल पुस्तौँ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक विश्वास। आज मंगल चौथी व्रत भगवान श्री गणेशको जन्मतिथि चतुर्थी तथा मंगलबार भएकोले मंगलबार परेको चौथी तिथिलाई मंगल चौथी भनेर श्री गणेशको विशेष पूजा आराधना गर्ने परम्परा। श्रद्धा र भक्तिले गरिएको पूजाबाट श्री गणेशजी प्रसन्न भई भक्तहरूको मनोकांक्षा पूरा गर्नुहुने धार्मिक विश्वास। मुलुकमा विभिन्न राजनैतिक परिवर्तनबाट संघीयता कायम भई गाउँ गाउँमा सिंहदरबार आए पनि कालीकोटका मानिसहरू अदालतभन्दा गाउँका देवी देवताको बढी भर र विश्वास। जति बेला पनि भाकल र वर मागेर आफ्नो अभिलाषा तथा न्याय पाउन सकिने गाउँघरकै देवी देवताका थान नै उनीहरूको लागि न्यायालय। देवताका अगाडि जोसुकैले पनि आफूले गरेका कमजोरी स्वीकार्ने मान्यता। कर्णालीको मस्टोको पश्चिम नेपालको खस संस्कृतिमा गहिरो प्रभाव। कर्णालीको मौलिक पहिचानका रूपमा रहेको मस्टो मेला जुम्लामा हरेक 2 महिनाको अन्तरमा लाग्ने परम्परा। मेलामा आफूले चिताएको पुरा होस् भनेर भाकल गर्ने तथा आफूले चाहेको सोचेको पुरा भएपछि खुसीमा मस्टो देवतालाई आफ्नो भाकल पुरा गर्न आउने भक्तजनको भिड देख्न पाइने। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभारा जाने सडक कालोपत्रे नहुँदा तीर्थयात्रीलाई शास्ति। दसैँ तिहार नजिकै सँगै पाथीभारा दर्शनको मुख्य सिजन सुरु भए पनि सडक कालोपत्रे नभएका कारण तीर्थयात्रीले यात्रामा शास्ति खेप्न बाध्य। पाथीभारा सडक कालोपत्रे गर्नलाई निर्माणको जिम्मा भइसकेको भए पनि काम नगरिएकाले सडकको अवस्था जस्ताको त्यस्तै। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।